कर्णपिशाचिनी यो तन्त्र र तामसिक शक्तिहरूमा सबैभन्दा ताकतवर, खतरनाक र निम्न स्तरका शक्तिहरूमध्ये एक मानिन्छ। यो शक्तिले भूत, वर्तमान र निकट भविष्यको ज्ञान पाउन सकिन्छ। त्यसैले साधकहरूले घोर परिश्रम र तप गरेर यो सिद्धिलाई प्राप्त गर्छन्। तर के होस् यदि कसैले कर्णपिशाचिनीलाई सिद्ध गरोस् र अरूले बिना कुनै मेहनत नै उसको त्यो सिद्धि खोज्ने आँट गरोस्, के हुन्थ्यो होला त्यसको परिणाम? आउनुहोस् जानौँ अरूले सिद्ध गरेको कर्णपिशाचिनी सिद्धि खोज्न खोज्दा भएको सत्य घटना फोकटेल्सी नेपालीको आजको हाम्रो कथामा। कुरा आजदेखि करिब 10-12 वर्ष अघिको हो। यो कथा नेपालको पश्चिमी भेगको एउटा जिल्लाको हो, जहाँ एउटा कलेजमा पढ्ने तीनजना साथी कपिल, विनीत र दिनेश थिए। ती तिनैको आपसमा निकै राम्रो जम्थ्यो। तर दिनेश मनमा नै आफ्ना साथीहरूबाट धेरै ईर्ष्या गर्थ्यो, किनकि कपिल र विनीत निकै धनी परिवारका थिए र दिनेश भने एक गरिब घरबाट थियो। दिनेश सधैँ धनी बनेर आफ्ना साथीहरू जस्तै ठूला ठूला शौक पूरा गर्न चाहन्थ्यो। त्यसैले ऊ छिट्टै पैसा कमाउने सबै राम्रो नराम्रो बाटो खोजिरहन्थ्यो। यही क्रममा एक दिन दिनेशलाई भारतबाट आएको एक निकै नै सिद्ध तान्त्रिकको बारेमा थाहा भयो र ऊ त्यस तान्त्रिक भाटौँ पुग्यो र उसले तान्त्रिकलाई तन्त्र मन्त्रद्वारा धन कमाउने मार्ग सोध्न थाल्यो। पहिले त तान्त्रिकले उसलाई विभिन्न विधिहरू बतायो र दिनेशले ती विधिहरू पूरा पनि गर्यो। तर ती विधिहरूबाट दिनेशलाई धन त आएन, बरु उल्टै उसको हजारौं रुपैयाँ खेर गयो। त्यसपछि उसले त्यस तान्त्रिकलाई त ढोङ्गी होस् भनेर निकै उल्टो सुल्टो सुनायो। दिनेशको त्यस्तो हरकतले तान्त्रिकलाई निकै रिस उठ्यो। उसले तान्त्रिकको विद्याको मजाक उडाएको थियो, उसलाई ढोङ्गी भनेको थियो। त्यसैले उसले दिनेशलाई आफ्नो शक्ति देखाउनको लागि एक किताब दियो। त्यो किताब मार्फत केही दिनमै छिटो सफलता, पैसा र नाम कमाउन सकिने लेखिएको थियो। एक पानामा त सबै कुरा केही दिनमै मिल्न सक्ने समेत उल्लेख गरिएको थियो। त्यस किताबमा कर्णपिशाचिनीलाई सिद्ध गर्ने सजिलो विधि विस्तारमा लेखिएको थियो र त्यसको माध्यमबाट आफ्ना सबै इच्छाहरू पूरा गराउन सक्ने बताइएको थियो। बस त्यही दिनदेखि दिनेशले दुनियाँसँगको सब नाता तोडेर किताबमा लेखिए अनुसार सम्पूर्ण विधि विधान पूरा गर्दै कर्णपिशाचिनीलाई सिद्ध गर्नतिर लाग्यो। उसले त्यस किताबमा लेखिए अनुसार कर्णपिशाचिनीलाई सिद्ध गर्नको लागि अनुष्ठानहरू गर्न सुरु गर्यो। किताबमा बताइए अनुसार उसले त्यसै महिनाको कृष्ण पक्षको रात्रिदेखि कर्णपिशाचिनी आह्वान मन्त्र जप सुरु गर्यो। उसले सबैभन्दा पहिले सन्ध्याकालमा स्नान गर्यो र एक सेतो धोती लगायो अनि आफ्नो घरको कोठामा गई कोठाको चारै कुनामा तोरीको तेलको 4 दीपक जलायो अनि त्यसपछि कोठाको बीचमा बसी दक्षिणतर्फ मुख गरी कर्णपिशाचिनी मन्त्र जप गर्न थाल्यो।
ओम ऐं ह्रीं श्रीं दुं हुं फट् कनक वज्र वैदूर्या
किताबमा लेखिए अनुसार उसले त्यो मन्त्र जप 13 दिनसम्म लगातार हरेक रात्रि गर्नुपर्ने थियो र त्यसबीच उसले 9 लाख जप पूरा गर्नुपर्ने थियो। अरू विधि अनुसार उसलाई खानापिनाको केही पाबन्दी थिएन, तर खानामा मात्र उसले तामसिक भोजन गर्नुपर्ने थियो। मतलब उसले माछा मासु र रक्सी मात्र पिउन सक्थ्यो। यसै क्रममा दिनेशले धेरै दुःख सहनु पर्यो। ठूला ठूला विपदाहरू उसको अगाडि आए। हरेक किसिमका भयावह दृश्यहरूबाट उसले आफूलाई पार गर्नु पर्यो। तर दिनेशमा पैसाको भोक यति गहिरो थियो कि ऊ सबै कठिनाई काट्दै अन्ततः 13औं दिनको रात्रि उसले कर्णपिशाचिनीलाई सिद्ध गर्न सफल भयो। दिनेशले कर्णपिशाचिनीलाई प्रेमिकाको रूपमा स्थान दिने वचन दियो। उसले भन्यो, मलाई धेरै पैसा चाहिन्छ, ठुलो घर, ठुलो गाडी चाहिन्छ। यसको बदलामा तिमीलाई जे जे चाहिन्छ म सबै दिन्छु। तब कर्णपिशाचिनीले शान्त स्वरमा जवाब दिई, दिनेश, यो सबै चाँडै तिमीसँग आइपुग्नेछ, तर तिमीले आफ्नो वचन कहिले बिर्सिनु हुँदैन।
धेरैजसो मानिसहरू वचन तोड्छन् अनि मलाई उनीहरूलाई मार्नुपर्छ। कर्ण पिशाचिनीको त्यस्तो चेतावनी सुनेर दिनेशले दृढ स्वरमा भन्यो, म कहिले वचन तोड्दिन। त्यसपछि कर्ण पिशाचिनी त्यही क्षण अदृश्य भएर गायब भई। अब दिनेश दिनदिनै जुवा र सट्टा खेल्न थाल्यो र प्रत्येक दिन उसले धेरै पैसा जित्न थाल्यो, किनकि कर्ण पिशाचिनी अब उसको साथमै रहन्थे। ऊ दिनेशलाई आउने समयका घटनाहरू पहिले नै सुनाइदिन्थे, जसका कारण दिनेश हरेक पल्ट पैसा कमाउन सफल हुन्थ्यो। यस्तो भइरहँदा दिनेश धेरै मान्छेहरूको नजरमा पनि पर्न थाल्यो। केही दिनभित्रै दिनेशले निकै पैसा कमाइसकेको थियो। उसले ठूलो गाडी किन्यो र आफ्नो परिवारका लागि एक आलिशान घर बनायो। साथै कर्ण पिशाचिनीलाई दिएको स्थान र प्रेमिकाको सम्बन्ध पनि उसले बिर्सिएको थिएन। दिनेशले त्यो सम्बन्ध आजसम्म पनि सही रूपमा निभाइरहेको थियो। तर कपिल र विनितका मनमा भने कुरा मिलेन। उनीहरू आपसमै भन्दै थिए, हिजोसम्म त यो हाम्रो गाडीमा घुम्थ्यो, यसको गोजी सधैँ खाली हुन्थ्यो, कपडासम्म फाटेको हुन्थे। अचानक योसँग यत्रो पैसा कहाँबाट आयो? निश्चित नै केही गोप्य कुरा छ। यो सबै सामान्य त हुँदै होइन। र दुवैले योजना बनाए कि उनीहरू चुपचाप दिनेशको पछाडि लाग्नेछन् र उसको रहस्य पत्ता लगाउनेछन्। कपिल र विनित अब बिहानदेखि बेलुकासम्म दिनेशलाई नजिकैबाट पछ्याउन थाले। ऊ जहाँ जहाँ जान्थ्यो उनीहरू छाया झैँ पछि लाग्थे। त्यसपछि जब साँझ पर्न थाल्यो अनि उनीहरूले देखे कि एक एकदमै सुन्दर दुब्ले पातली केटी एउटा सुनसान जङ्गल जस्तो ठाउँमा दिनेशलाई भेट्न आएकी थिए। त्यसपछि दिनेश र त्यो केटी दुवै बाक्लो जङ्गलतिर भित्र पसे र केही समयमै उनीहरू दुवैजना उनीहरूको आँखाबाट हराए। कपिल विनितले धेरै बेर कुर्दा पनि दिनेश कहीँ देखिएन र अन्त्यमा उनीहरू घर फर्किए र भोलि फेरि दिनेशको पिछा गर्ने भनेर दुवै छुटिए। अर्को दिन उनीहरूले योजना बदले। उनीहरूले सोचे दिनेशलाई रक्सी खुवाएर सबै कुरा उकास्न लगाउँछौँ र दुवैले दिनेशलाई लिएर रक्सी पिउन गए अनि विनितको पुरानो घरमा बसेर तिनैजना रक्सी पिउन थाले। कपिल र विनितले थोरै मात्र पिए तर दिनेशलाई धेरै रक्सी खुवाइदिए। त्यसपछि दिनेश होसमै रहेन र रक्सीको नसामा डुबेर दिनेशले कर्ण पिशाचिनी बारेका सबै रहस्य कपिल र विनितलाई बताइदियो। तब ती दुवैले दिनेशको कुरा सुनेर डर र आश्चर्यले काम्न थाले। उनीहरूले विश्वासै गर्न नसकिने जस्तो हुँदै एक अर्कालाई हेरिरहे। केही बेरपछि दिनेशले लडबडिएको स्वरमा भन्यो,
केटा हो, म आफ्नो प्रेमिकासँग भेट्न जानुपर्छ। अब म यहाँबाट जाँदैछु है, नभए ऊ धेरै रिसाउँछ।
अनि ऊ त्यसै झुम्मिँदै त्यहाँबाट निस्कियो। कपिल र विनितले अझै पनि सुनेको कुरा विश्वास गर्न सकेनन्। यो कसरी सम्भव छ? यस्तो त आजसम्म केवल सुनेको मात्र थिएँ। उनीहरूले एक आपसमा फुसफुसाए। त्यसपछि धेरै सोचविचार र कुराकानीपछि दुवैले एक भयानक निर्णय लिए कि अब उनीहरू कर्ण पिशाचिनीलाई दिनेशबाट खोसेर आफ्नै वशमा ल्याउनेछन् र त्यसबाट आफ्नै फाइदा उठाउनेछन्। त्यसपछि कपिलले भन्यो,
म एउटा मसानमा बस्ने तान्त्रिकलाई चिन्छु, ऊ पैसा लिएर यस्तो काम गर्न सक्छ।
र कपिलले त्यस्तो भनेको भोलिपल्टै बिहानै दुवैजना मसान घाटमा पुगे, जहाँ ती तान्त्रिक बाबा बस्दथे। तब उनीहरूको सबै कुरा सुनेपछि तान्त्रिकले गम्भीर हुँदै भने,
यो अत्यन्तै खतरनाक काम हो, यसमा कसैको ज्यानै जान सक्छ, त्यसैले यसको खर्च धेरै पर्छ र सारा पैसा काम सुरु हुनुभन्दा अघि नै चाहिन्छ।
तान्त्रिकको कुरामा विनित सुरुमा त तयार भएन, तर कपिलले अनेक प्रलोभन देखाएर उसलाई सम्झायो र अन्तत भोलिपल्ट दुवैजनाले घरबाट पैसा 1.25 लाख रुपियाँ लिएर आए र तान्त्रिकलाई थमाइदिए। त्यसपछि तान्त्रिकले उनीहरूलाई मसानमै बनेको एउटा सानो अँध्यारो कोठामा लग्यो र बिस्तारले बताउन थाल्यो,
सबैजना सुन, कर्ण पिशाचिनीलाई घोर साधना गरेर मात्र सिद्ध गर्न सकिन्छ। दिनेशले कठोर तपस्या गरेर उसलाई प्रसन्न पारेको हो र आफ्ना सबै काम त्यसकै माध्यमबाट गराइरहेको छ। तिमीहरूले साधना गरेर त्यसलाई प्राप्त गर्न सक्दैनौ, किनकि यो अत्यन्त कठिन र ज्यानै जोखिममा पार्ने क्रिया हो। तर म उसलाई दिनेशबाट खोसेर तिमीहरूलाई दिन सक्छु। त्यसपछि उसले तिमीहरूको सबै काम गर्न सक्छ। म आफ्नो पुरै कोसिस गर्नेछु कि ऊ तिमीहरूको सबै इच्छा पुरा गर्नको लागि विवश होस्। तर तिमीहरूले पहिले दिनेशलाई कर्ण पिशाचिनीबाट टाढा गर्नुपर्छ, जसको लागि भोलि बेलुकाबाट नै हामीले केही तन्त्र क्रियाहरू गरेर कर्ण पिशाचिनीलाई काबु गर्नको लागि तयार गर्नुपर्छ र यहाँसम्म कि हुन सक्छ दिनेशको ज्यान पनि जाला।
तान्त्रिकले त्यस्तो भनेपछि पनि कपिल र विनित आफ्नो साथी दिनेशको ज्यान जाने कुरा सुनेर हिचकिचाएनन् र तान्त्रिकसँग तन्त्रको तयारी गर्नको लागि भनेर त्यहाँबाट गए। अर्को दिन बेलुका कपिल र विनित पहिले तान्त्रिकलाई भेट्न पुगे, जहाँ उसले तन्त्रको पुरै तयारी गरिराखेको थियो। त्यसपछि उनीहरूले तान्त्रिकसँग दिनेशलाई लिएर आउँछौ भनेर त्यहाँबाट निस्किए। त्यतिबेला दिनेश आफ्नो घरमा आफ्नो परिवारसँग थियो। जब कपिल र विनित दिनेशको घरमा आइपुगे तब उनीहरूले दिनेशलाई लिएर विनितको पुरानो घरमा गए र त्यहाँ गएर उनीहरूले केही बेर रक्सी पिए। त्यसपछि रक्सी सकियो भन्ने बहाना बनाएर उनीहरूले दिनेशलाई गाडीमा बसाएर मसनघाट लिएर आए, जहाँ तान्त्रिक आफ्नो पुरै तयारीको साथ दिनेशको प्रतीक्षा गरिरहेको थियो। दिनेशलाई नशा कम थियो, त्यसैले ऊ राम्रोसँग बुझिरहेको थियो कि त्यहाँ केही गडबड भइरहेको छ र त्यो गडबडको सन्देश उसको कानमा कर्ण पिशाचिनीले कपिल र विनितसँग जाँदाखेरि नै भनिदिइसकेकी थिए। तर पनि उसले कर्ण पिशाचिनीको चेतावनीलाई नजरअन्दाज गरिआएको थियो। त्यसपछि दिनेशले कपिल र विनितलाई कैयौँ प्रश्न सोध्यो कि
यो सबै के भइरहेको छ? तिमीहरूले मलाई यहाँ किन लिएर आएका हौ? र यो तान्त्रिक जस्तो को हो?
तर दिनेशको ती सबै प्रश्नहरूको जवाब दिन कपिल र विनितले जरुरी ठानेनन् र अर्को पल नै तान्त्रिकले दिनेशमाथि मन्त्र पढेर खरानी फ्याँकिदियो, जसकारण दिनेश ठाउँको ठाउँ ढल्यो। त्यसपछि कपिल र विनितले दिनेशलाई तान्त्रिकले जुन धुनी जलाएको थियो त्यसकै छेउमा सुताइदिए। त्यसपछि तान्त्रिकले भने कि
अब म छिटो छिटो सबै क्रियाहरू सकाउँछु, त्यसपछि हामी यसको प्रेमिका यानि कर्ण पिशाचिनीसँग निप्टिन्छौँ।
र त्यति भनी तान्त्रिकले सबै क्रियाहरू सकेपछि केही मन्त्रजाप गरेर नुन र बेसारले एक सुरक्षा घेरा आफ्नो लागि बनाए र अर्को सुरक्षा घेरा दिनेश, कपिल र विनितको लागि बनाइदिए। त्यसपछि तान्त्रिकले भने,
सावधान, अब यहाँ जे जे हुन्छ त्यो सबै असामान्य हुनेछ। डराएर सुरक्षा घेरा बाहिर ननिस्किनु, नभए उसको कोप कसैले सहन सक्ने छैन।
कपिल र विनित दुवैले मौन स्वीकृति जनाए। तान्त्रिकले फेरि मन्त्र उच्चारण सुरु गर्यो। उसको आवाज भारी हुँदै गइरहेको थियो, मानौ हावाले पनि मन्त्रसँगै कराउन थालेको होस्। तब अचानक वरिपरिका रुखहरू सर्र गर्दै तीव्र गतिमा हल्लिए। तान्त्रिकले कडा स्वरमा भन्यो,
कर्ण पिशाचिनी यतै वरिपरि घुमिरहेकी छे। दुवैजना चनाखो भएर सुरक्षा घेराभित्रै बस।
र तान्त्रिकले त्यस्तो भनेको केही क्षणमै वरिपरि जनावरहरू कराई जस्तो आवाज गुन्जिन थाल्यो। रातको कालो अँध्यारो अझ बाक्लिँदै गयो। हावामा हिउँदै चिसो मिसिन थाल्यो, अस्वाभाविक डरलाग्दो चिसो। यो सबै देखेर कपिल र विनित दुवैको डरले घाँटी सुक्यो। उनीहरूको हात काँपिरहेको थियो, तर तान्त्रिक चिच्याउँदै भन्यो,
सुन, जबसम्म तिमीहरू यो सुरक्षा घेराभित्र छौ उसले तिमीहरूको केही बिगार्न सक्दैन। बस मेरो मन्त्रमा ध्यान देऊ। जति उसलाई कमजोर बनाउँछौ उति हामीलाई उसलाई बसमा पार्न सजिलो हुनेछ।
तान्त्रिकले त्यस्तो भन्नु पनि केही क्षणमै कर्ण पिशाचिनी सबैको अगाडि प्रकट भई। ऊ असाध्यै सुन्दर देखिरहेकी थिए, यति सुन्दर कि कपिल र विनित दुवै उसमा मोहित परे, मानौ उनीहरू आफै उसकोतिर तानिँदै थिए। उनीहरू उठेर उसको नजिक जान लागेका थिए, तर अर्को क्षण नै तान्त्रिकले कडा स्वरमा कराएर रोकिदिए र भने कि
यो कर्ण पिशाचिनीको मायावी खेल हो। यो खेल तिमीहरूलाई फसाउन र नष्ट गर्न रचिएको हो। होसमा बस, मन्त्रमा ध्यान देऊ। छिनभरमै यो हाम्रो बसमा हुनेछ अनि यसको डर रहँदैन।
कर्ण पिशाचिनी दिनेशलाई मात्र हेरिरहेकी थिए र अचानक उसले एकाएक चिच्याउँदै दिनेशको नाम उच्चार्न थाली। तर बेहोस परेको दिनेश चलायमान भएन। त्यति बेलै तान्त्रिकले आफ्नो घेरामै उभिँदै एउटा ठूलो धारिलो चक्कु कपिल र विनिततिर फ्याँकिदियो र उसले आदेश दियो,
दिनेशको घाँटी काटिदेऊ।
र विनितले त्यो चक्कु उठायो अनि कपिल दिनेशको छातीमाथि चढ्यो। त्यसपछि तान्त्रिकले भन्यो कि
कर्ण पिशाचिनी, बोल, के तिमी मेरो बसमा आउने बाचा गर्छौ कि तिम्रो प्रेमी दिनेशको घाँटी यतै काटिदिउँ?
तब कर्ण पिशाचिनी रिसमा हुँकार्दै चिच्याई,
म दिनेशलाई जिउँदै लिएर जान्छु, तर पहिले तिमीहरू तिनैजनाको रगत पिउँछु र तिम्रा आत्माहरूलाई पनि दास बनाउँछु। अझै नै समय छ, सोच तिमीहरू।
तर तान्त्रिक अडिग रह्यो र उसले आदेश दियो,
काटिदेऊ यसको प्रेमीको घाँटी, जे भए पनि नरोकिनु।
विनित चक्कु लिएर दिनेशको घाँटीतिर झुक्यो। तर अचानक विनितले देख्यो कि उसकी आमा अघिल्तिर उभिएर उसलाई बोलाइरहेकी थिइन्। उनको आवाज कठोर थियो।
विनित, यो के गरिरहेछस् त? तैँले आफ्नै साथीलाई मार्ने? चक्कु फाल र मसँग घर हिँड।
आवाज अत्यन्तै स्पष्ट थियो। त्यो सुनेर विनितले एकै झट्कामा चाकु सुरक्षा घेराभन्दा बाहिर फालिदियो र उसले भन्यो,
मेरी आमाले यसलाई मार्न मनाइ गरिरहनु भएको छ, त्यसैले म यो काम त गर्न सक्दिनँ।
र त्यति भनी विनित सुरक्षा घेरा बाहिर निस्किन एक कदम मात्रै बाँकी थियो कि तान्त्रिकले उसलाई चिच्याएर रोक्यो।
विनित, यो सबै भ्रम हो। कर्ण पिशाचिनीले दिनेशलाई बचाउन तेरो दिमागमा खेल खेलिरहेकी छे, यो सत्य होइन।
त्यति बेला पनि कर्ण पिशाचिनी दिनेशको नाम पुकारिरहेकी थिए, उसलाई बिउजाउने कोसिस गरिरहेकी थिए। उसको आवाज अब झनै तिखो रोषले भरिएको थियो। तान्त्रिकले फेरि अर्को वस्तु, एक तीखो फलामे छड कपिलतिर फ्याँकिदियो।
यो छड यसको मुखमा घुसाइदेऊ, यसलाई चाँडै सकाइदेऊ, किनकि यो पिशाचिनी अब हाम्रो वशमा आउनेवाली छैन।
कपिलले छड उठायो र फेरि दिनेशको छातीमाथि बसेर उसको शरीर थिच्यो। तब कर्ण पिशाचिनीले आफ्नो सम्पूर्ण शक्ति लगाएर दिनेशलाई पुकारी र यसपटक उसको तीव्र भयावह आवाज सुनेर दिनेशका आँखा एकाएक खुलिहाले र बिउजन साथ छातीमाथि बसेको कपिललाई उसले एकै झट्कामा उछालेर सुरक्षा घेराबाट बाहिर फ्याँकिदियो। त्यसपछि अब कर्ण पिशाचिनीले आफ्नो असली र डरलाग्दो रूप धारण गरिसकेकी थिए। उसका लामा धारिला दाँत, तीखा नङ, बिरालो जस्तै चम्किने डरलाग्दा आँखा र 6-7 फिटसम्म झर्दै फैलिएको काला पुत्रुङ्गा कपाल, यी सबैले उसलाई एकदमै हैवान जस्तै देखाइरहेका थिए। र त्यसको अर्को क्षणमै ऊ भोकाएकी बाघिनी जे गर्जेर कपिलतिर लम्की। त्यसपछि उसले कपिलको गर्दनमा आफ्ना लामा तीखा दाँत गाडिदिई र एकै झट्कामा उसको सास नली च्यातिदिई, जसकारण कपिल लामो लामो सुस्काहाट सहित छटपटी गर्न थाल्यो र उसको गर्दनबाट रगतको फुब्बारा झैँ बग्न थाल्यो। त्यो दृश्य कुनै पनि मान्छेको मुटु थामिने गरी डरलाग्दो थियो र वास्तवमै विनितको हिम्मत पनि त्यही क्षण सकियो र विनित सुरक्षा घेरा छाडेर मसान घाटबाट बाहिर भाग्न थाल्यो। तान्त्रिकले उसलाई चिच्याउँदै भन्यो,
सुरक्षा घेराभित्र आऊ, यही मात्र तिमी बाँच्न सक्छौ।
तर विनितको मानव होस नै हराइसकेको थियो। त्यो मृत्युको विभत्स दृश्यले ऊ पूर्ण रूपमा विचलित भइसकेको थियो। ऊ दौडाउँदै सुरक्षा घेराबाट झन्डै 50 मिटर जति मात्र बाहिर पुगेको थियो कि कर्ण पिशाचिनी त्यसै बेला ऊमाथि झम्टी। सबैभन्दा पहिले उसले विनितका आँखा आफ्ना तीखा नङले फुटाइदिई। विनित पीडाले उभिनै नसक्ने गरी चिच्यायो। त्यसपछि कर्ण पिशाचिनीले उसको जिब्रोलाई आफ्नो दाँतले टोकेर तानी र त्यसलाई चपाएर खाइदिई।
विनीत अब अधमरा भइसकेको थियो। उसमा सास थोरै मात्र बाँकी थियो। त्यसपछि कर्ण पिशाचिनीले उसको छातीमा आफ्ना तीखा नङ गाड्न थाली र विनीतको छातीलाई खरबुजा च्यातेको जसरी च्यातिदिई र साँच्चै नै छातीभित्र आफ्नो लामो जिब्रो हालेर र उसको शरीरमा आफ्नो मुख लगाएर उसको सबै रगत पिउन थाली। अब कपिल र विनीत दुवै मरिसकेका थिए र तान्त्रिक भने त्यहाँबाट डरले पागल जस्तै भएर भाग्यो र आफ्नो सानो कोठाभित्र सुरक्षा घेरा बनाएर मन्त्र जप्न थाल्यो। दिनेश अब ठिक थियो। उसले कर्ण पिशाचिनीलाई त्यहाँबाट जाने कुरा भन्यो र दुवैजना फेरि आफ्नै संसारतिर फर्किए। अर्को दिन जब मानिसहरूले तान्त्रिकलाई जति बोलाए पनि उसले ढोका खोलेन, तब ढोका तोडियो र ढोका खोल्ने बित्तिकै सबैले देखे कि तान्त्रिक पूर्ण रूपमा पागल भइसकेको थियो। त्यसपछि तान्त्रिकको बाँकी सारा जीवन पागलखानामै बित्यो। यो थियो आजको हाम्रो कथा। आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्स्क्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईहरुसँग पनि आफ्नो कुनै कथा छ र त्यसलाई मेरो स्वर दिन चाहनुहुन्छ भने आफ्नो कथा मलाई www.folktalesinnepali@gmail.com मा पठाउन सक्नुहुन्छ या स्क्रिनमा देखिएको मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।